नमस्कार। एनआरबी प्री टेस्ट इक्जामको दोस्रो दिनमा म्यानेजमेन्ट टपिकबाट नै सोध्ने कम्युनिकेसन च्याप्टरको 30वटा प्रश्न लिएर उपस्थित भएका छौँ। म्यानेजमेन्ट टपिकबाट हामीलाई 15वटा प्रश्न 2 अङ्कको सोधिन्छ, जम्मा 30 मार्कको हामीलाई क्वेसन सोधिन्छ। यसै विषयमा आजको भिडियोमा चर्चा गर्नेछौँ। सो भिडियो अन्तिमसम्म हेर्नुहोला। अब सुरु गरौँ आजको विषयवस्तुतर्फ। पहिलो प्रश्नको रूपमा हामीलाई सञ्चारको प्रमुख उद्देश्य के हो? अप्सन ए जानकारी सङ्कलन गर्नु, अप्सन बी जानकारीको प्रसार गर्नु, अप्सन सी जानकारीको बिक्री गर्नु र अप्सन डी जानकारीको व्यवस्थापन गर्नु हो। यसको सही उत्तर अप्सन बी जानकारीको प्रसारण गर्नु हो। त्यस्तै दोस्रो प्रश्न, तल उल्लेखित मध्ये कुन सञ्चारको प्रकार हो? अप्सन ए मौखिक, अप्सन बी शारीरिक, अप्सन सी लिखित र अप्सन डी माथिको सबै। यसको सही उत्तर अप्सन डी माथिको सबै हुन्। प्रश्न नम्बर 3, कुन सञ्चारको अवरोधक हो? अप्सन ए भाषा, अप्सन बी आवाज, अप्सन सी ध्यानको कमी र अप्सन डी माथिको सबै। यसको सही उत्तर अप्सन डी माथिको सबै हुन्। त्यस्तै प्रश्न नम्बर 4, प्रभावकारी सञ्चारको लागि कुन तत्त्व आवश्यक छैन? अप्सन ए स्पष्टता, अप्सन बी सन्दर्भ, अप्सन सी अस्पष्टता र अप्सन डी प्रतिक्रिया। यसको सही उत्तर अप्सन सी अस्पष्टता हुन्। प्रश्न नम्बर 5, प्रतिक्रिया सञ्चार प्रक्रियाको कुन चरण हो? अप्सन ए सन्देशको स्रोत, अप्सन बी सन्देशको प्राप्तकर्ता, अप्सन सी सन्देशको परिणाम र अप्सन डी सन्देशको माध्यम। यसको सही उत्तर अप्सन सी सन्देशको परिमाण। प्रश्न नम्बर 6, तलका मध्ये कुन सञ्चारको आधारभूत मोडेल होइन? अप्सन ए स्यानन र बिवर मोडेल, अप्सन बी ओसगुड र श्राम model, option C Harold Lasswell model र अप्सन डी पाइथागोरस मोडेल। यसको सही उत्तर अप्सन डी पाइथागोरस मोडल। प्रश्न नम्बर 7, प्रभावकारी सञ्चारको कुन सिद्धान्त हो? अप्सन ए सरल भाषाको प्रयोग, अप्सन बी बढी प्राविधिक शब्दहरूको प्रयोग, अप्सन सी सन्देश लुकाउनु र अप्सन डी कुराकानीबाट टाढा बस्नु। यसको सही उत्तर अप्सन ए सरल भाषाको प्रयोग गर्नु हो। प्रश्न नम्बर 8, स्यानन र बिवर मोडेलको मुख्य उद्देश्य के थियो? अप्सन ए प्रभावकारी बजार व्यवस्थापन, अप्सन बी प्राविधिक सञ्चारमा आवाजको समस्या समाधान, अप्सन सी भाषाको अवरोध हटाउनु र अप्सन डी सांस्कृतिक सञ्चारको अध्ययन गर्नु हो। यसको सही उत्तर अप्सन बी प्राविधिक सञ्चारमा आवाजको समस्या समाधान गर्नु हो। त्यस्तै प्रश्न नम्बर 9, सञ्चारको कुन प्रकारमा विद्युतीय उपकरणहरूको प्रयोग गरिन्छ? अप्सन ए मौखिक सञ्चारमा, अप्सन बी लिखित सञ्चारमा, अप्सन सी अनलाइन सञ्चारमा र अप्सन डी प्रत्यक्ष सञ्चारमा। यसको सही उत्तर अप्सन सी अनलाइन सञ्चारमा। प्रश्न नम्बर 10, कुन माध्यमले भावना प्रभावकारी रूपमा सम्प्रेषण गर्न सक्छ? अप्सन ए लिखित सञ्चार, option B telephone, option C शारीरिक भाषा र अप्सन डी इमेल। यसको सही उत्तर अप्सन सी शारीरिक भाषा। प्रश्न नम्बर 11, डिकोडिङ भनेको के हो? अप्सन ए सन्देश तयार गर्ने प्रक्रिया, अप्सन बी सन्देशलाई बुझाउने प्रक्रिया, अप्सन सी सन्देशलाई पठाउने प्रक्रिया र अप्सन डी सन्देशलाई गलत तरिकाले बुझाउने प्रक्रिया। यसको सही उत्तर अप्सन बी सन्देशलाई बुझाउने प्रक्रिया हो। त्यस्तै प्रश्न नम्बर 12, सञ्चारमा फिडब्याकको महत्त्व के हो? अप्सन ए यो सञ्चारको अन्तिम चरण हो, अप्सन बी यसले प्रेषकलाई सन्देशको प्रभाव थाहा दिन्छ, अप्सन सी।
यो सन्देशलाई स्पष्ट पार्छ र अप्सन डी यो सन्देशलाई सम्पादन गर्छ। यसको सही उत्तर अप्सन बी यसले प्रेषकलाई सन्देशको प्रभाव थाहा दिन्छ। प्रश्न नम्बर 13, हेरोल्ड लासवेल मोडेल केले वर्णन गर्दछ? अप्सन ए कसले भनेको हो, के भनेको हो, कुन माध्यमबाट भनेको हो, कसलाई भनेको हो र के परिमाण भयो। अप्सन बी सन्देशको स्रोत र प्राप्तकर्ता बीचको सन्देश आदान प्रदान। अप्सन सी सन्देशको साधारण प्रसार प्रक्रिया र अप्सन डी स्वरले सन्देशमा पार्ने प्रभाव। यसको सही उत्तर अप्सन ए कसले के भनेको हो, कसले भनेको हो, कुन माध्यमबाट भनेको हो, कस्तो परिमाण भयो, त्यो भयो। त्यस्तै प्रश्न नम्बर 14, आवाज सञ्चारको कुन भागमा असर गर्छ? अप्सन ए सन्देशको निर्माण, अप्सन बी सन्देशको प्रसारण, अप्सन सी सन्देशको प्राप्ति र अप्सन डी माथिको सबै। यसको सही उत्तर अप्सन डी माथिको सबै हुन्। प्रश्न नम्बर 15, सञ्चारमा स्रोत भनेको के हो? अप्सन ए सन्देश प्राप्त गर्ने व्यक्ति, अप्सन बी सन्देश तयार गर्ने र पठाउने व्यक्ति, अप्सन सी सन्देशको उद्देश्य र अप्सन डी सञ्चार उपकरण। यसको सही उत्तर अप्सन बी सन्देश तयार गर्ने र पठाउने व्यक्ति हुन्। त्यस्तै प्रश्न नम्बर 16, सञ्चारको कुन प्रकारमा संवादकर्ताहरू प्रत्यक्ष रूपमा उपस्थित हुन्छन्? अप्सन ए भर्चुअल सञ्चार, अप्सन बी असाङ्केतिक सञ्चार, अप्सन सी प्रत्यक्ष सञ्चार र अप्सन डी लिखित सञ्चार। यसको सही उत्तर अप्सन सी प्रत्यक्ष सञ्चार। प्रश्न नम्बर 17, प्राविधिक शब्दहरू र जटिल वाक्य संरचना प्रयोग गर्ने सञ्चारको अवरोधलाई के भनिन्छ? अप्सन ए शारीरिक अवरोध, अप्सन बी प्राविधिक अवरोध, अप्सन सी भाषिक अवरोध र अप्सन डी सांस्कृतिक अवरोध। यसको सही उत्तर अप्सन सी भाषिक अवरोध। प्रश्न नम्बर 18, सञ्चारको कुन मोडेलमा सञ्चारलाई दुई तरिकाको प्रक्रिया मानिन्छ? अप्सन ए स्यान र बिभर मोडेल, अप्सन बी स्क्राम र Osgood model, option C Lasswell model र अप्सन डी बर्लान्ड मोडेल। यसको सही उत्तर अप्सन बी स्क्राम र ओसगुड मोडेल हुन्। त्यस्तै क्वेसन नम्बर 19, लिखित सञ्चारको उदाहरण कुन हो? अप्सन ए टेलिफोन वार्ता, अप्सन बी पत्रलेखन, option C video conference, option D साङ्केतिक सञ्चार। यसको सही उत्तर अप्सन बी पत्रलेखन हुन्। प्रश्न नम्बर 20, सञ्चारमा शारीरिक भाषा कुन भाषाको सञ्चार हो? अप्सन ए मौखिक, अप्सन बी गैर मौखिक, अप्सन सी लिखित र अप्सन डी प्राविधिक। यसको सही उत्तर अप्सन बी गैर मौखिक हुन्। प्रश्न नम्बर 21, सञ्चारको कुन रूपले श्रव्य दृश्य माध्यम प्रयोग गर्छ? अप्सन ए मौखिक सञ्चार, अप्सन बी लिखित सञ्चार, अप्सन सी दृश्य सञ्चार र अप्सन डी गैर मौखिक सञ्चार। यसको सही उत्तर अप्सन सी दृश्य सञ्चार हुन्। त्यस्तै प्रश्न नम्बर 22, सांस्कृतिकले सञ्चारमा कसरी प्रभाव पार्छ? अप्सन ए सञ्चारको माध्यम निर्धारण गर्छ, अप्सन बी सन्देशलाई बुझ्ने तरिकालाई प्रभाव पार्छ, अप्सन सी सन्देशको लम्बाइ निर्धारण गर्छ र अप्सन डी फिडब्याकलाई असम्बन्धित बनाउँछ। यसको सही उत्तर अप्सन बी सन्देशलाई बुझ्ने तरिकालाई प्रभाव पार्छ। प्रश्न नम्बर 23, सञ्चारमा कन्टेन्ट भन्नाले केलाई जनाउँछ? अप्सन ए सन्देशको प्रकार, अप्सन बी सन्देशको माध्यम, अप्सन सी सन्देशको सामग्री र अप्सन डी सन्देशको उद्देश्य। यसको सही उत्तर अप्सन सी सन्देशको सामग्री हुन्। प्रश्न नम्बर 24, सञ्चार प्रविधिको विकास कुन युगमा बढी भयो? अप्सन ए औद्योगिक युग, अप्सन बी कृषि युग, अप्सन सी सूचना युग र अप्सन डी मध्यकालीन युग। यसको सही उत्तर अप्सन सी सूचना युग। प्रश्न नम्बर 25, प्रभावकारी सञ्चारको लागि प्रेषकले कुन सिपको आवश्यकता पर्छ? अप्सन ए स्पष्ट विचार र धारणा, अप्सन बी गहिरो ज्ञान मात्र, अप्सन सी अस्पष्टता र रहस्यमयता, अप्सन डी छोटो र छोटो बोल्ने क्षमता। यसको सही उत्तर अप्सन ए स्पष्ट विचार र धारणा। प्रश्न नम्बर 26, जब सन्देश प्राप्तकर्ताले सही तरिकाले बुझ्दैन यो कस्तो अवरोध हो? अप्सन ए प्राविधिक अवरोध, अप्सन बी शारीरिक अवरोध, अप्सन सी भाषिक अवरोध र अप्सन डी मनोवैज्ञानिक अवरोध। यसको सही उत्तर अप्सन डी मनोवैज्ञानिक अवरोध हो। त्यस्तै प्रश्न नम्बर 27, फेस टु फेस सञ्चारमा कुन तत्त्व सबैभन्दा महत्त्वपूर्ण हुन्छ? अप्सन ए पत्रलेखन, अप्सन बी आवाजको लहर, अप्सन सी शारीरिक भाषा र अप्सन डी सूचना प्रसारणको गति। यसको सही उत्तर अप्सन सी शारीरिक भाषा हुन्। प्रश्न नम्बर 28, सञ्चारको प्रक्रिया कसरी सुरु हुन्छ? अप्सन ए रिसिभरबाट, अप्सन बी सन्देशबाट, अप्सन सी प्रेषकबाट र अप्सन डी माध्यमबाट। यसको सही उत्तर अप्सन सी प्रेषकबाट। प्रश्न नम्बर 29, कसलाई सञ्चारको पिता भनेर चिनिन्छ? Option A Harold Lasswell, option B Claude Shannon, option C Aristotle, option D Wilbur Schramm. यसको सही उत्तर अप्सन सी एरिस्टोटल हुन्। प्रश्न नम्बर 30, सञ्चारमा सन्देशको पुनरावृत्ति कस्तो अवस्थामा उपयोगी हुन्छ? अप्सन ए जब सन्देश स्पष्ट हुन्छ, अप्सन बी जब सन्देश बुझ्न गाह्रो हुन्छ, अप्सन सी जब सन्देश छोटो हुन्छ र अप्सन डी जब सन्देश रिसिभरलाई महत्त्वपूर्ण लाग्दैन। यसको सही उत्तर अप्सन बी जब सन्देश बुझ्न गाह्रो हुन्छ। यो भिडियो मन परेको छ भने लाइक, सेयर, कमेन्ट गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोला। हस्त, धन्यवाद।